सुकुम्बासीको त कुरै छैन। त्यसैले के देखिन्छ भने यो बजेट चाहिँ त्यही तत्कालीन पुरानो जो थिए अर्थमन्त्री उनीहरूले लेखेको हो र उनीहरूले त्यही त्यो प्रकारको पुरानो मनस्थिति चाहिँ उसको गएको छैन। एउटै कुरा उसले थपेको के देखिन्छ भने डिजिटल चाहिँ गर्नुपर्छ, यसलाई एकदमै कम गर्नुपर्छ, आधुनिक युगलाई त्यो चाहिँ सिस्टमलाई जोडाउनुपर्छ भन्ने मात्रै देखिएको छ, अरू केही छैन। त्यही कुरा बुझ्नु होला। र अर्को
केही छैन, उस्तै हो, पुरानो बोतलमा नयाँ बोतलमा पुरानै रक्सी निबन्ध जस्तो लाग्यो होइन।
यो जुन सुकुम्बासीको भर्खरै घर उजुडिएको थियो त्यो हुनुपर्थ्यो है। त सबैभन्दा ठुलो अपेक्षा हामी के गर्छौँ भने हाम्रो नेपाल कृषि प्रधान देश हो। मैले के अपेक्षा राखेको थिएँ भने कृषिलाई चाहिँ आधुनिकरणमा लान्छ होला यो बजेटले, अथवा नीति तथा कार्यक्रममा त्यो झल्किन्छ होला। प्रत्येक जिल्लामा प्रत्येक किसानको लागि लिड गर्ने जेटिएको व्यवस्था गर्ला, त्यो ठाउँमा चाहिँ एउटा बिउको चाहिँ एउटा भण्डारण खुल्ला, त्यहाँ सबै प्रकारको आधुनिक बिउ बिजन त्यहाँ उपलब्ध होला। किसानलाई आवश्यक परेको बेला किसानले सम्पर्क राखेपछि त्यो बिउ चाहिँ पठाउला, किसानलाई त्यो प्रकारको मलको सुविधाको लागि त्यो उपयुक्त गर्ला, किसानलाई त्यो कार्ड दिएको अर्थात् चाहिँ उसलाई क्रेडिट कार्डको रूपमा दिएको बस्छ, बिउ बिजन आदि खरिद गर्दाखेरि किसानले त्यहाँबाट सहुलियत दरमा चाहिँ पछि पैसा तिर्ने गरी पाउला। त्यो टाइपको फन्डामेन्टल रुल्स र रुल चाहिँ आउला त नीति कार्यक्रममा सोचेको थिएँ। ठ्याक्कैसँगले उहाँले के गर्नुभएको छ भने अर्को कुरा के छ भनेदेखि एउटा देश चाहिँ एउटा अनुशासित पनि चाहिन्छ के होइन। देशमा जुन प्रकारको एजेन्डा र पोलिसी तयार गरिन्छ र त्यो पोलिसी चाहिँ कतिको त्यसले काम गर्छ र त्यो पोलिसी कतिको जनताले मान्छ या त्यो देशको कति अनुशासनले गर्दा त्यो काम गर्छ भन्ने कुरा चाहिँ अनुशासनमा पनि डिपेन्ड हुन्छ। अब हाम्रो कर साहेब पनि हुनुहुन्छ होइन, अनुशासन कति महत्त्वपूर्ण हुन्छ भन्ने उहाँलाई त बताउनु पर्दैन।
ए होइन, म यो नक्कली हो, मलाई नभन्नु न।
नक्कली त मैले भन्नु खोजेको के हो भने जुन
उहाँको नाम गोकर्ण सर हो क्या अरे, गोकर्ण सर भन्दा हुन्छ यत्रो भिडभाडमा।
अनि सबैले यहाँ कर साहेब भनेर मैले भनेको है।
होइन।
अनि
होइन होइन, उहाँको यो एउटा नक्कली परिचय हो, गोकर्ण सर भन्दा हुन्छ।
ए ल ल ल ठिक छ, ठिक छ, ल ठिक छ, मैले थाहा पाएँ। त्यो जुन हिसाबले चाहिँ त्यो नीति तथा कार्यक्रम लेख्नुभयो त्यो चाहिँ कसको कमान्डिङमा थियो भन्दाखेरि नेपालको प्रधानमन्त्रीको कमान्डिङमा थियो। र नीति तथा कार्यक्रम चाहिँ नेपालले मात्र हेर्दैन, त्यो हाम्रो छिमेकी राष्ट्रले पनि हेरिराखेको बस्छ, अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ। किनभने त्यो देशको नीति कार्यक्रम अनुसार उनीहरूले पनि आफ्नो देशको बजेट तयार गर्दा त्यो पोलिसी निर्धारण गरेको बस्छ, कसरी त्यो देशलाई सपोर्ट गर्ने, कति हजार गर्ने, के केमा गरेको रहेछ, त्यो उनीहरूले पनि विस्तृत रूपमा हेरिराखेको बस्छ। त्यसैले त्यो कार्यक्रम भनेको नेपालको मात्र नभएर त्यो अन्तर्राष्ट्रिय जगतको पनि कार्यक्रम हो, त्यहाँ पनि हेरिराखेको बस्छ, त्यहाँ चासो अन्तर्राष्ट्रिय विज्ञहरूले पनि हेरिराखेको बस्छ। त्यहाँ के देखिन्छ भनेदेखि जुन कार्यक्रमको आयोजक प्रमुख होइन, कार्यक्रमको अध्यक्षले चाहिँ जसलाई प्रमुख अतिथि बनाएर बोलाउनु भयो, त्यो प्रमुख अतिथिलाई थमाएर आफू चाहिँ त्यहाँबाट हराउनु भयो। त्यसले के देखिन्छ भनेदेखि त्यो नीति तथा कार्यक्रमप्रति उहाँको सिरियसनेस देखिँदैन, त्यो गम्भीरता देखिँदैन। त्यो राष्ट्रियताबाट राष्ट्रको प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ त्यो प्रकारको कार्य गर्दा अथवा त्यहाँ छोडेर हिँड्दाखेरि चाहिँ अनुशासनहीनता देखिन्छ त्यहाँ। त्यो चाहिँ सबैभन्दा गम्भीर प्रश्न हो। अब तपाईँले यो कुरालाई पनि ढाकछोप गर्नु खोज्नुहुन्छ, प्रधानमन्त्रीको गल्ती छैन भन्नुहुन्छ भने सोझै यो चाहिँ एकदमै हाम्रो इतिहासमै नभएको घटना हो। यो सानो कुरा देखिन्छ हेर्नमा, तर अनुशासन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँ राष्ट्रपति बसिन्जेल कोही पनि त्यहाँबाट टसमस हुनु हुँदैन। यदि उहाँलाई इम्पोर्टेन्ट काम थियो अथवा त्यो थियो भने उहाँले सभामुख मार्फत त्यो निवेदन पेस गरेर जान सक्ने अवस्थाहरू रहन्छ। तर यो चाहिँ एकदम गलत भयो म भन्छु। ल यति नै राखेँ मैले कुरा।
एकछिन है बसन्त दाजु, तपाईँ रिबटल गर्नुहुन्छ जस्तो लाग्छ मलाई, स्योर हो। त्योभन्दा अगाडि चाहिँ केही डिटेलहरू, जस्तै अनिलजीले चाहिँ के कुराहरू चाहिँ अलि नेक्स्ट लेभलमा लानुभयो, म त्यसलाई भन्छु है हेरेर है। जस्तै फर्स्टमै तपाईँको स्टार्टअप नेपाल पोर्टल भन्ने छ, त्यो मुख्य उद्देश्य तपाईँको स्टार्टअप उद्यमी एकीकृत छिटो र सहज सेवा दिने भन्ने। अभियसली प्रमुख सुविधाहरू एकै दिनमा कम्पनी दर्ता होइन, सेम डे कम्पनी, अघि पनि भने कर छुटको कुरा छ। जस्तै तपाईँले बिउको कुरा गर्नुभयो भने बिउ पुँजी होइन, सिड क्यापिटल भनेको छ, जस्तै सिड फन्डिङ सपोर्ट भनेको छ होइन। अनि स्टार्टअप ऋण कर्जा जस्तै 25 लाखसम्म होइन, कम ब्याजदर अनि कोल्याट्रल फ्री अनि अनलाइन आवेदन भन्ने भइहाल्यो होइन। अब कार्यान्वयन भनेको अभियसली उद्यम वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायहरू मार्फत सञ्चालन। अर्को चाहिँ तपाईँलाई कृषिलाई सम्मानजनक उद्यम बनाउनेमा चाहिँ मुख्य लक्ष्य कृषिलाई परम्परागत पेसाबाट आधुनिक, सम्मानजनक र नाफामूलक व्यवसायमा रूपान्तरण होइन। विस्तृत योजनाहरूमा चाहिँ बहुपक्षीय लगानी प्रवर्धन, ग्रामीण अर्थतन्त्र पुनर्जीवनका लागि विदेशी तथा निजी लगानी आकर्षित गर्ने होइन। अनि यान्त्रिकरण र आधुनिकीकरण जस्तै नीतिगत सुधार, प्याकेज आधारित उत्पादन प्रणाली, अभियसली अब डिजिटल प्रविधिको कुरा भइहाल्यो र उपकरण प्रयोगलाई तीव्रता है। अनि उत्पादन वृद्धि र लागत घटाउने जस्तै आयात प्रतिस्थापन, खाद्यान्न आत्मनिर्भरता है। अनि अर्को चाहिँ विशिष्टीकृत उत्पादन क्षेत्र जस्तै विशेष बाली क्षेत्र जस्तै तरकारी, फलफुल, जडीबुटी विकास गरी उद्योग र बजारसँग जोड्ने।
इम्पोर्टेन्ट चाहिँ उद्योग र बजारसँग जोड्ने यो। अब यसको लागि चाहिँ के के चाहिन्छ त? त्यो त हुनु पऱ्यो नि त, त्यतिकै त बोलेर भएन यो त। अनि भूमि बैङ्क प्रणाली, जस्तै बाँझो जमिनलाई उपयोगी बनाउने, भाडामा वा सहकार्यमा दिने, यो पनि कभर भयो। न्यूनतम समर्थन मूल्य, जस्तै एमएसपी, बाली लगाउनु अघि नै प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तोक्ने, जस्तै बाली लगाउनु अघि नै प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य तोक्ने र प्रभावकारी कार्यान्वयन, निजी कम्पनी या सहकारीलाई एमएसपीमा खरिद गर्न सहुलियत भनेको छ। अन्य तपाईँको चिस्यान केन्द्र, बजार सूचना प्रणाली, हाट बजार, यो एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। हाट बजार पनि पहिला पनि सुने हो। र भण्डारण सुधार, जस्तै भण्डारणको सुधार, जस्तै हामीले कोल्ड स्टोरको कुरा गरिरहेको थियौँ हिजो अस्ति। यही नै हो। अब
रविन सरलाई म भने नि, रविन सर, यो तपाईँले भनिरहनु भएको सबै छ नि, यो चाहिँ अर्थमन्त्री वर्षमान पुन हुँदाखेरिकै हो कि, बुझ्नु भएन तपाईँले त्यो बुझ्नु। एउटै कुरा यहाँ थप के आएको छ भने जुन तपाईँले लास्ट वर्ड पढ्नुभयो त्योभन्दा 2-3 स्टेप अगाडि रोप्नुभन्दा अगाडि त्यसको मूल्य निर्धारण गर्ने भन्ने कुरा त्यो चाहिँ नयाँ थपिएको छ। तर त्यो पनि फेरि तपाईँको त्यो प्र्याक्टिकली हुँदैन। त्यो रोप्नुभन्दा अगाडि मूल्यको निर्धारण कसरी हुन्छ? त्यो उत्पादन भइसकेपछि त्यसको मूल्यको निर्धारण सरकारले गर्नुपर्छ। त्यो एउटा एकदमै फ्याक्टमा त रङ हो होइन। त्यो चाहिँ किनभने त्यो चाहिँ घाटा पर्छ त्यो किसानलाई। 3 महिना 4 महिनापछि मात्रै उत्पादन हुन्छ, त्यो 3 महिना अगाडि चाहिँ त्यसको मूल्य तोकिदिएर अनि 3 महिना पछाडिको जुन उसमा चाहिँ त्यो गएर त्यही मूल्यमा बेच्नु पर्दाखेरि त किसान त घाटामा गयो नि त, मारमा गयो नि त। एउटा कुरा जुन तपाईँले चिस्यान केन्द्रको भण्डारणको भन्नुभयो, त्यहाँ हेर्नु तपाईँले त्योभन्दा अघिल्लो वर्षमान पुन चाहिँ हुँदाखेरिको त्यो सबै उसमा चाहिँ चिस्यान केन्द्र राख्ने भनेर भनेको छ, त्यो सबै पुरानो छ के।
हाट बजार।
एकछिन एकछिन है, एकछिन, एउटा प्रश्न सोध्न मन लाग्यो। अब मैले चाहिँ डिफ्रेन्टली बुझेँ यो मूल्य निर्धारण भन्ने कुरा चाहिँ। मैले चाहिँ के बुझेँ भन्दाखेरि, जस्तो तपाईँले चाहिँ अहिले बजारमा कति मूल्य भएको छ, आजको आजै यति मूल्य भनेर सरकारले गर्न मिल्दैन। सरकारको यस्तो यस्तो नीति नियमहरू भने चाहिँ केही समय अगाडि नगरिकन रियल टाइममा अपडेट हुने त्यो एकदम च्यालेन्जिङ कुरा हो। जस्तो मानिलिउँ तपाईँले चाहिँ धान रोप्नुभयो, सर्टेन जातको एउटा धान रोप्नुभयो, तिम्रो यो धानको चाहिँ यति हुन्छ मिनिमम। अहिलेको समस्या के छ भन्दाखेरि तपाईँको त्यो उत्पादन भइसकेपछि त्यसको मूल्य कति हुने के हुने त्यो ग्यारेन्टी छैन होइन। तपाईँले धान रोप्नु अगाडि अथवा कुनै एउटा बाली, टङ्कबालाई आइसक्यो सर्वोच्च अदालतबाट फोन फेरि, के अरे के छ भन्दाखेरि, के छ भने कुरा चाहिँ के छ भने नि अनिल ब्रो, यस्तो यस्तो हो क्या, यस्तो हो क्या।
त्यो चाहिँ तपाईँले हँसाउनु भयो। जोक अफ the day नै भयो यो चाहिँ।
अहिले जी सरले भन्नुभएको कुरो ठ्याक्कै मलाई चाहिँ कस्तो त्यो चाहिँ टु the point के, त्यो hit the nail on the head भने जस्तो यस्तो मजाले भन्नु पनि। तपाईँहरू यो कुरालाई पनि आफ्नै इन्टरप्रिटेसन हालेर 3 महिना अगाडि भाउ तोकिदिन्छ, थोरै भाउ तोकिदिन्छ भने जस्तो कुरा गर्नुहुन्छ क्या। त्यही कुरालाई अर्को एङ्गलबाट हेर्नु त, तपाईँको उत्पादन भइसकेपछि तपाईँको क्विन्टलको यति पैसा भनेपछि उनीहरूलाई के सुनिश्चितता हुन्छ भने तपाईँले खेती गर्दा चाहिँ तपाईँको लगानी डुब्दैन होइन। त्यसको भाउ पहिले यति भनेर ग्यारेन्टी भइसकेपछि किसानहरूलाई पनि त एउटा खालको चाहिँ त्यहाँ चाहिँ ऊ भयो नि त, एउटा एस्युरेन्स भयो नि त। त्यो कुरा जस्तो लाग्छ मैले त्यसमा बुझेँ। तर तपाईँले त्यसैलाई ट्विस्ट गरेर चाहिँ कस्तो भनिदिनु भयो भने उत्पादन गरेपछि धान बताउँदै गर्दाखेरि, धान चुट्दै गर्दाखेरि आज तिम्रो बोराको यति हुन्छ भनेर कोही त्यहाँ गएर भनिदिनु पर्ने अथवा त्यहाँ चाहिँ सर्कुलर जारी गरिदिनु पर्ने, त्यो कुरा त त्यति तार्किक हुन्छ जस्तो लाग्दैन है।
त्यो तपाईँको कुरा ठ्याक्कै कहाँ मिल्यो? त्यो चाहिँ तपाईँको समाजवादी पुँजी व्यवस्था हुने, त्यो ठ्याक्कै मिल्थ्यो। हेर्नु, तपाईँको त पुँजीवादी अर्थतन्त्रको कुरामा भइरहेछ यो बजेटको नीति तथा कार्यक्रम। त्यसले के देखाउँछ भने बजारको माग र डिमान्ड, के अरे त्यो सप्लाई र डिमान्डको आधारमा मूल्यको निर्धारण हुन्छ पुँजीवादी अर्थतन्त्रमा। त्यसैले तपाईँको त्यो त्यतिखेरको कस्तो हुन्छ त त्यहाँको डिमान्ड, त्यो अनुसार त्यो हाई पनि जान सक्छ। तर सरकारले एउटा के ग्यारेन्टी गरिदिनु पर्यो भने तल गयो भने चाहिँ त्यसमा हामी छौँ भन्ने चाहिँ ग्यारेन्टी गर्नुपर्छ क्या।
अनि त्यही गरे होइन त, अहिलेको मूल्य निर्धारण तपाईँहरूको यति चाहिँ हुन्छ भनेको त्यो माथि चाहिँ बेच्नै पाउँदैन भने हो त। तपाईँले चाहिँ 600 रुपियाँ किलो
त्यो त्यही हो, मूल्य निर्धारण भनेपछि त्यतिमै बेच्नु पर्यो।
ए त्यो भने चाहिँ त्योभन्दा माथि चाहिँ
होइन, न्यूनतम
Not
बेच्न पाएन,
त्यो प्राइस ग्यारेन्टी गर्दै अनिल सर, त्यो भनेको
नेसेसरी अनिलजी, त्यो
ग्यारेन्टी गरे हो त्यही भने
मिनिमम यति, योभन्दा माथिको कुरा
होइन,
यहाँभन्दा कममा बेच्न
ल,
तपाईँको
पाउँदैन भने
यसमा अघि अनिल सरले भनेको अघिको कुरामा पनि एक दुईवटा रिबटल छ,
सरकारले सुन्नु,
तपाईँ
म यसमा पनि रिबटल हान्छु ल।
त्यो सुन्नु है, म भन्छु, जस्तै चाउचाउको मूल्य फिक्स छ होइन सरकारले राखेको, तपाईँ बेच्नु पाउनुहुन्छ हाईमा?
त्यस्तो होइन,
त्यो हुँदैन, त्यो वाहियात कुरा, चाउचाउको वाहियात कुरा हो,
त्यो र
यसमा
हो, त्यही
त्यो फरक
चाउचाउको वाहियात
हो मूल्य
कुरा हो त्यो।
कुरा हो।
निर्धारण भनेको।
यसमा चाहिँ म नि
होइन
सुन्नु सुन्नु, होइन होइन, म भन्छु
राख्छु होइन, जस्तो
होइन,
उखुको पनि मूल्य निर्धारण हुन्छ क्या। तपाईँ हात तरिका मलाई सोध्नु न, उखुको पनि मूल्य निर्धारण हुन्छ अगाडि नै होइन, क्विन्टलको 240 रुपियाँ फिक्स हुन्छ उसको अगाडि नै, 6
त्यो हुँदै होइन।
अनिलजी, तर एउटा कुरा क्लियर गरौँ एकैछिन है,
महिना अगाडि। त्यो
यसमा दुईटा हुन्छ, एउटा
एकैछिन सहज, एकैछिन ल।
त्यो 6 महिना अगाडि पछि बेच्दा पनि त्यही हुन्छ के।
न्यूनतम र अधिकतम भन्ने हुन्छ।
अनिलजी एकैछिन, एकैछिन निरज, एकैछिन एउटा यस्तो कुरा गरौँ न त।
जस्तो अनिल सर,
अब यहाँ डिटेलमा मैले देखिनँ त्यो चाहिँ, तर मिनिमम चाहिँ यति, योभन्दा कम चाहिँ हुँदैन, माथि तिम्रो बजार अनुसार चल्यो भने त्यो त पुँजीवाद।
त्यही हो क्या, त्यही हो, त्यही हो, त्यही हो रबिन ब्रो, हुने नै कुरा त्यही हो त्यो।
होइन होइन होइन, रङ हो, रङ हो।
होइन अनिल सर, म एउटा यो यसमा इजिली क्लियर पनि गरिदिन्छु होइन।
त्यो 1 2 3 सरले रङ भन्नुहुन्छ। तपाईँ उखुको मूल्य निर्धारण हेर्नु।
उखुको मूल्य किन निर्धारण गर्छ
ऊ त निरज सर
यसरी बुझ्नु यसलाई, उखुको मूल्य र
भने अनिल सर,
हो,
धानको मूल्यमा के फरक हुन्छ नि अनिल सर? उखु भनेको एउटा
त्यही मूल्य निर्धारणको सिस्टम ल्याएको हो क्या।
भन्नुहोस् भन्नुहोस्।
निश्चित क्षेत्रमा खपत हुने र निश्चित उत्पादन हुने चिजमा त्यो पनि सम्भव हुन्छ कि, तर गोलभेडा, धान,
होइन होइन सर, तपाईँले त्यसलाई फेरि मैले
हो,
तरकारी।
भन्दा रम्फू मास्टरको कहानी भयो यो। मूल्य निर्धारण भनेको
होइन होइन अनिल सर, यो किन उखुको मूल्य निर्धारण हुनेको कारण किन भने उखु चाहिँ तपाईँको 90% उखु चाहिँ तपाईँको डाइरेक्ट इन्डस्ट्रीमा जान्छ र इन्डस्ट्रीले चाहिँ कहिलेकाहीँ के गर्न सक्छ भने त्यहाँ चाहिँ एक्सप्लोइट गर्न सक्छ,
नै निरज, यो कुरै मिलेन के।
होइन होइन, त्यो सरकारले गर्ने कुरा इन्डस्ट्रीमा
होइन होइन, एकैछिन कुरै एकछिन
इन्डस्ट्रीले एक्सप्लोइट गर्छ भनेर चाहिँ त्यहाँ
जाओस् या कोलमा जाओस्,
अनिलजी, अनिलजी, निरजी, एकैछिन है।
सरकारले सेफ्टी राखेको हुन्छ होइन।
यो कुरा कहाँ गएर बिग्रिन्छ थाहा छ? जस्तै डेमोक्रेसीमा गएर बिग्रिन्छ। यदि नेपालमा डेमोक्रेसी होइन भने तपाईँको कुरा सही हो। डेमोक्रेसी छ भने चाहिँ सरकारले तोक्ने भनेको मिनिमम हो, माथि जतिसुकै बेच।
त्यही त, त्यही त, त्यो त कम्पिटेटिभ मार्केट अनुसारले
त्यो डेमोक्रेसीमा होइन, त्यो चाहिँ समाजवादमा हो क्या।
अनि यो त अघि 1 2 3 सरले भनेको यो त इन्सुरेन्स प्रदान गरेको हो साथी, हो मूल्य निर्धारण गरेकै होइन क्या, यो इन्सुरेन्स हो।
गरेको, त्यही भने त्यही त,
त्यही त भन्दैछु बसन्त सर, इन्सुरेन्स प्रदान चाहिँ उखुमा पनि गर्छ क्या, सुगर केनमा पनि गर्छ।
यो एउटा कुरा मैले एउटा कुरा सोधिहालेँ ल।
तपाईँ खै बुझ्नु भएको त?
अनिल सर, अनिल सर, मैले एउटा कुरा सोधिहालेँ।
हजुर हजुर हजुर, ल भन्नु न।
के कुरा भने त्यो न्यूनतम होला। अब मैले चाहिँ बुझेको छैन। इन्डियामा चाहिँ के हुन्छ भने न्यूनतम प्राइस तोकिदियो भने त्योभन्दा तल, त्योभन्दा पनि तल अब कसैले किन्न छैन भने सरकारले त्यसको इन्सुरेन्स प्रोभाइड गर्छ, सरकारले उसको बाली किनिदिन्छ।
ओ त्यो ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो।
अब यो नेपालको लागि लागु हो कि होइन मलाई यस बारेमा थाहा छैन, मैले नेपालको प्र्याक्टिसको मलाई आइडिया छैन। तर इन्डियामा हो भने चाहिँ त्योभन्दा तल्लोको प्राइस चाहिँ सरकारले लिइदिन्छ।
हो, त्यो सरकारले ग्यारेन्टी लिएको छैन क्या त्योभन्दा तलको। हो, त्योभन्दा तलको सरकारले लिएको छैन र माथि पनि बाँच्ने व्यवस्था छैन।
छैन छैन, अहिलेसम्म सरकारले ग्यारेन्टी नै गर्दैन। र यो नेपालमा खास समस्या के भयो भने हामीले इजी बुझ्ने हो भने के भने नेपालमा चाहिँ के भइरहेको छ भने मान्छेले कृषि नै गरेन, किन गरेन भने पैसाको ग्यारेन्टी नभएर नगरे भन्ने भन्दा नि रिसोर्सेस र मार्केटको कमी भएको भएर चाहिँ मान्छेले त्यो अनुसारको इन्फ्रास्ट्रक्चर, त्यो अनुसारको सहजीकरण नभएर चाहिँ मान्छेले कृषि नगरे। तर यहाँको यो सिंहदरबारमा बस्ने मान्छेहरूलाई चाहिँ के लाग्छ भने ए उनीहरू मार्केटमा ग्यारेन्टी छैन, मार्केटमा सिक्योर नभएको भएर गरेन भनेर जहिले पनि, अहिले मात्रै होइन जहिले पनि यो बारेमा आइरहेको छ।
निरजी, म यसलाई यो कुरा एकैछिन, यो कुरा म अहिले डिसमिस गरिदिन्छु नि। म यहाँ निकालिदिएँ मुख्य विशेषता, जस्तै कम्पेयर विथ फिक्स प्राइसकै गऱ्यो अगाडिको कुराहरू भने किसानले बेच्ने मूल्य एमएसपी भन्दा माथि बेच्न स्वतन्त्र, जति पनि बेच्न पाइँदैन, निश्चित मात्र भनेको छ यतातिर होइन। तर सरकारको भूमिका बजार तल झर्दा खरिद ग्यारेन्टी होइन। यसमा चाहिँ अब किसानको फाइदा, जोखिम कम, उच्च मूल्य नसक्ने, बजार प्रभाव, त्यही हो, खुल्ला बजार कायम रहन्छ।
त्यही हो।
खुल्ला बजार भनेकै त्यही हो क्या। अनि कि खुल्ला बजारलाई हटाउनु पर्यो।
के अरे रबिन ब्रो, रबिन ब्रो सुन्नु न, सुन्नु एकछिन एकछिन।
यसमा म प्र्याक्टिकल इक्जाम्पल सहित दिउँ।
औ चैतन्य ब्रो, मैले हामी खेतै धानबारी रोपेरै आएको मान्छे हो क्या, मेरो कुरा सुन्नुहोस्, एकैछिन सुन्नुहोस्। रबिन ब्रोले अहिले भनेको कुरा हुने नै त्यही हो। यदि त्योभन्दा विपरीत अनिल ब्रोले जस्तो ल्याएछ त्यो नियम भने त्यो त अहिलेको भन्दा नि घातक भयो क्या। मैले जति चाहिँ तपाईँको राम्रोसँग पानीले नभिजिकन समयमा भित्र्याएको धान पुरै मजाले ड्राई चाहिँ धान तपाईँको राम्रो मूल्यमा बेच्न पाउने थियो भने सरकारले क्याप गरिदिन मिल्छ। त्यस्तो खालको वाहियात तर्क नि गर्ने त्यति पनि सोच्दैन होला त भने यदि होइन
त्यही 1 2 3 सर, तपाईँले खै बुझ्नु भएको? नेपालमा फिक्स निर्धारण गरिएको वस्तुहरू छ, खाद्यान्नहरू, तपाईँ सर्च गर्नुहोस्, त्यसमा उखु पनि पर्छ।
त्यो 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 तपाईँले
नेपाल सरकार सुन्नु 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 सुन्नु, नेपाल सरकारले उखुको मूल्य 240 245 राखिदिएको छ पर क्विन्टलको। त्यो 6 महिनापछि बेच्न लाँदाखेरि तपाईँले त्यही भाउमा बेच्नुपर्छ। किसानले एक वर्षपछि फेरि पैसा पाउँछ, त्यही भाउको पैसा पाउँछ। कति घाटामा छ, मारमा छ, तपाईँ हेर्नु न त्यो।
लौ न अनिल सर, म बोलौँ, म बोल्न पाउँछु, कोही बिचमा नबोल्ने भए।
तपाईँ
यस्तो हो के, सबैभन्दा पहिला त म नेपालको नामबाट सुरु गर्छु। हेर्न, नेपाल भनेको एउटा डेमोक्रेटिक होइन, सोसलिस्ट डेमोक्रेटिक कन्ट्री हो। नेपाल भने एउटा समाजवादी देश हो। अब समाजवादी देशकै एक्जाम्पल लिउँ, त्यो इन्डिया पनि हो। इन्डियामा पनि यही खालको नियम छ। हेर्नु, इन्डियामा चाहिँ के हुन्छ भन्दाखेरि किसानलाई एउटा एसुरेन्स दिया हो, तिमीहरू बाली लगाओ होइन, तिमीहरूले केही गरी बेच्ने मार्केट पाएनौ या त्यो बेलामा व्यापारीहरूद्वारा मूल्य कम भयो भने हामी सरकारैले त्यो मूल्यमा किन्छ भनेर। अब नेपालमा चाहिँ सरकारले किन्छ किन्दैन थाहा भएन। त्यो भनेको चाहिँ न्यून मूल्य तपाईँको स्थापित गरेको हो। त्यो भएपछि के हुन्छ भन्दाखेरि एउटा यस्तो मूल्य स्थापित गरिन्छ जस कारणले गर्दा किसानलाई घाटा नहोस्, तर किसानले बाहिर पनि बेच्न मिल्छ। तर यस्तो मूल्य भनेको एसेन्सियल क्रप्समा लगाइन्छ। एसेन्सियल क्रप्स बुझ्नुभयो नि अनिल सर? यहाँ नेपालको कानुनमा पनि यही भनेको छ, एसेन्सियल क्रप्स। एसेन्सियल क्रप्स भनेको अन्न, जौ, बाली, तपाईँको तिनीहरूमा होइन।
आवश्यक खाद्यान्न भन्नु न, बुझिसकेँ तपाईँले भनेको कुरा।
सुन्नु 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 अनिल सर, तपाईँले बुझ्नुभयो, तर तपाईँले अनिल सर बिचमा नकाट्नु न, के कस्तो बिचमा बोल्नु भएको हेर्नु त, गलत भएपछि कति बिचमा बोल्नुपर्छ हेर्नु त।
त्यसमा कहाँ तपाईँले मिस्टेक छ, मैले बुझेँ क्या तपाईँको कुरा, मैले बुझिसकेँ, बुझिसकेँ तपाईँको कुरा। होइन होइन, मैले गलत भन्नु खोजेको होइन।
एकचोटि चुप लाग्नु न, एकछिन चुप लाग्नु न।
तपाईँ आफै भन्नु, हाम्रो लागि सुगर इसेन्सियल छ कि छैन?
एकछिन चुप लाग्नु न।
चिनी छ नि त होइन? तर त्यही किसानले ल ल बोल्नु, ल बोल्नु, ल बोल्नु, ल बोल्नु न, बोल्नु, होइन होइन, भन्नु न, मैले बुझेँ।
यस अनिल सर, अनिल सर, तपाईँ बिहान भात खानुहुन्छ कि सुगर खानुहुन्छ? तपाईँ भात खानुहुन्छ कि सुगर खानुहुन्छ? तपाईँको सुगर, तपाईँको चिनी बिनाको चिया बिना तपाईँको गुजारा चल्छ कि भात बिना चल्छ?
चिया खान्छु, चिया खान्छु, बिहानी चिया खान्छु म। म कफी खान्छु, म एकदम चिनी लाएर हार्ड टु स्पुन चिनी लाएर खान्छु, चिया लाएर।
ए अनि रबिन, एकछिन म्युट गर न अनिल सर, यार बोल्नै दिनुहुन्न यार।
अनि राइस पुडिङ खान्छु, राइस पुडिङ पनि, राइस पुडिङ खान्छु।
चिनी पनि इम्पोर्टेन्ट नै हो
एकैछिन, यो डिटेल तपाईँ पढ्न, तपाईँ पर्सनल नगइकन सिधै डाङडुङ भन्नु ल।
दुइटा चाहिँ।
होइन, यस्तो चिनी
म सुगर क्यानको कुरा चाहिँ हेर्छु।
बिना होइन, चिनी बिना, चिया बिना,
चिनी बिना लाइफ चल्छ, चिनी भए राम्रो क्या, नभए पनि चल्छ।
चिनी भए राम्रो हो, यही हो। चिनी बिना लाइफ चल्छ, चिनी भए राम्रो, तर भात बिना लाइफ चल्दैन। भात चाहिन्छ चाहिन्छ के। अब अनिल सर चिया लभर एकदमै ठुलो मान्छे र उहाँको चिया बिना चल्दैन भने त्यो उहाँको लाइफ हो। चिया लग्जरी गुड्समा पर्छ।
रफु मास्टर कहानी याद आउँछ मलाई यस्तो भन्नु।
एकछिन एकछिन अनिल सर, एकैछिन के, एकैछिन के। चिया भनेको लग्जरी आइटम हो, दुनियाँले त्यसलाई लग्जरी आइटम मान्छ।
ल ल ल, हो रहेछ, मैले बुझेँ, मैले थाहा पाएँ।
ल म एकछिन, म एकछिन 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 अनिल ब्रो, होइन होइन, अनिल ब्रो, होइन होइन, यो यस्तो एकैछिन मलाई
अब मैले अब चाहिँ मैले व्याख्या पत्याएँ। अब चाहिँ अब लग्जरी आइटम चिया भन्ने बित्तिकै थाहा पाएँ मैले। ल,
होइन, जीवन जिउन नभई नहुने चिज चाहिँ चिया चिनी चाहिँ होइन।
दिनुहोस्, मलाई सुन्नु न, होइन
अन्त
तर मेरो विचारमा हामी
त्यता पनि त्यता होइन, त्यता नजाउँ न प्लिज, नजाउँ न।
मसला पनि लग्जरी हो।
अलिकति
हेलो सुन्नुहोस् न, ओ रबिन ब्रो, रबिन होइन होइन होइन, म अनिल ब्रोलाई म डिसमिस हानिदिइहाल्छु यहाँनिर, बस्नुहोस् एकैछिन, बस्नुहोस्, धैर्य गर्नुहोस्,
एकैछिन एकैछिन, 1 1 2 3, एउटा यो डिसमिस गरिहालौँ अनिलजीको कुरा। सरी अनिल।
डायमन्ड सर, मेरो विचारमा हामी
धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्,
होइन, अनिल सर
टपिकै आउट अफ
एकछिन धैर्य गर्नुहोस् न।
डिसमिसै हुनुहुन्न। अनिल सरले आज
टपिकै डिरेल भयो कि
साथी हो,
कसैलाई बोल्न दिनुहुन्न के।
बरु
यो माछा
साथी हो, सुन्नुहोस्
चिया लग्जरी आइटममा
बजार नबनाउँ
सुन्नु
पर्यो,
यार,
टपिकै
यो आज थाहा पाएँ।
आफू
डिरेल भयो होइन, मेन कन्टेक्समै जाउँ के, मेन
माछा बजार नबनाउँ,
निरज ब्रो, निरज ब्रो, होइन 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 होइन
कन्टेक्समै जाउँ जस्तो लाग्छ है मलाई चाहिँ।
चियाको हिस्ट्री म बताउनु सक्नु न, लग्जरी आइटम भन्नु
होइन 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 होइन, एकछिन एकछिन अनिल ब्रोले
माछा बजार नबनाउँ यार,
बताइहाल्छु।
डिबङ्क, म डिबङ्क, म
अनिल सरलाई कसैले म्युट गर्न सक्दैन भने एकछिन म्युट गर्नु न अनिल सर यार।
एकछिन माछा बजार नबनाउँ एकैछिन।
ओ चैतन्य ब्रो एकछिन दिनु न, रबिन ब्रो प्लिज मलाई अलाउ गर्नु, मलाई एक मिनट अलाउ गर्नु न।
होइन, तपाईँले चियालाई लग्जरी आइटम भनिसक्नु भएपछि के भन्नु? ल ल, बोल्नु बोल्नु बोल्नु।
यो डिरेल भयो क्या। ल म हेर्नुहोस्, म यहाँ तथ्याङ्क सहित एकछिन एकछिन अनिल ब्रो एकैछिन म्युट गरिदिनुहोस्। ल हेर्नुहोस्, अहिले अनिल ब्रोले भनेको कुरा यहाँ कति भ्रामक निस्क्यो भने कुरा के रहेछ भने हेर्नुहोस् है, मैले यहाँ भर्खरै हेरेँ, चिनीको चाहिँ सुगर केनको हो रहेछ, क्याप गरेको रहेछ। के रहेछ भन्दाखेरि 620 रुपियाँ पर क्विन्टल भनेर क्याप गरेको रहेछ है। कुरा के रहेछ भने त्यो कम्पनीहरूले चाहिँ 620 रुपियाँभन्दा माथि लिन नपाउने किन क्याप गरेको रहेछ भने हरेक क्विन्टलमा सरकारले 70 रुपियाँ सब्सिडाइज गर्दो रहेछ। अनि कसरी फ्री मार्केट भनेर तपाईँले कम्पनीले तपाईँको चाहिँ कति हजार रुपियाँ तिरेर किन्छ, कम्पनीले त जति सक्दो कममा किन्छ नि त।
हो हो, तपाईँले सुन्नु न,
सुन्नु
ए
तपाईँले
एकछिन एकछिन
लौ न यार,
बुझ्नु नबुझेपछि मैले बुझिनँ भनेर सोध्नु न मलाई, अनि म बताउँछु तपाईँलाई।
एकछिन, हेर यो कस्तो गर्ने के अरे, होइन सुन्नुहोस् न, होइन पर्दैन, सुन्नुहोस् न एकछिन एकछिन सुन्नुहोस् न त, पहिला पहिला पहिला
त्यो भ्रामक भन्नु तपाईँ। ल ल, मलाई भन्नु, तपाईँले बुझेन भनेर
अनिल
धैर्य गरेर सुन्नुहोस् न,
म बताउँछु।
सरले आज बोल्न दिनुहुन्न कि?
ल सुन्नुहोस् न एकछिन एकछिन
अनिल सरलाई आज कुरा काट्नै छ, किनकि अनिल सर आज गलत हुनुहुन्छ।
होइन होइन, ल,
माछा बजार नबनाउँ एकैछिन, माछा बजार
रबिन ब्रो मलाई सकाउन दिनु न। नेपाल सरकारले सुन्नु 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 सुन्नु, नेपाल सरकारले यो उखुमा लगाएको जुन क्याप छ नि, त्यो क्याप फार्मरहरूलाई लगाएको क्याप होइन।
म पनि पढिदिन्छु यो, त्यही हेरेर छु मेरो अगाडि छु।
त्यो चाहिँ कम्पनीहरूले फार्मरहरूसँग किन्दाखेरि यतिमा लिनुपर्छ किन भनेको भने त्यति प्राइसमा पनि सरकारले 70 रुपियाँ पर क्विन्टल त सब्सिडाइज गरेकै रहेछ नि। भोलि गएर त्यो कम्पनीले चाहिँ होइन 620 होइन, म त एकदम तिमीलाई त 1000 रुपियाँ दिन्छु भनेर दिँदैन, त्यो सम्भव कुरा पनि होइन। कुनै पनि कम्पनीले 620मा पाइरहेको कुरामा 1000 त दिँदैन। तर मैले के भन्न खोजेको अनिल ब्रो भने तपाईँले यो कुरालाई कन्टेक्सलाई अलिकति चाहिँ गलत तरिकाले बुझ्नुभयो कि भन्ने मेरो कुरा हो क्या।
आफूले टोटल्ली तपाईँ रङ छ, तपाईँ बोल्नु अनि म बताउँछु। ल
ल ठिक छ,
अनि अनिलजी, म यसको एकछिन एकछिन भने थिएँ, सुन्नु, म यो पढिदिन्छु। यस्तै नेपालको सुगर क्यानको कुरा होइन, यही यो फिक्स्ड निश्चित बाध्यकारी मूल्य होइन, minimum support price, minimum purchase price, न्यूनतम समर्थन मूल्य हो। स्पष्ट जवाब, किसानले सरकारले तोकेको मूल्यभन्दा बढी मूल्यमा बेच्न सक्छन्। सरकारले तोकेको मूल्य भनेको कम्तीमा यो मूल्य पाउनुपर्छ भन्ने फ्लोर प्राइस, तलको सीमामा मात्र हो।
एमएसपी एमएसपी हो नि।
यदि बजारमा मिलले बढी मूल्य दिन्छ भने किसानले त्यो बढी मूल्यमा बेच्न स्वतन्त्र छन् भनेको छ। ल यही हो।
होइन होइन रबिन ब्रो, मैले एउटा प्रश्न सोध्छु
ल,
मैले
कि तपाईँलाई।
सुन्नु न, म बताउँछु अब, मलाई बताउनु दिनु न।
एउटा होइन होइन, यसमा मैले थपिहालेँ ल रविनजी, मैले थपिहालेँ।
ल बोल्नु ल।
यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ अनिलजीमा अलिकति गलत हुनुहुन्छ उहाँ।
ल सजिएपछि अनिलजी गर्नु।
तपाईँ के चाहिँ गलत छ भने नेपालमा चाहिँ किन उखुलाई क्यान लगाएको भने चाहिँ नेपालमा सुगर मिल लिमिटेड छ, जसको मोनोपोली छ, जसको कारणले गर्दा नेपालमा उनीहरूले न्यूनतम यतिमै दिनुपर्छ भनेर गरेन भने त्योभन्दा कममा जाने भयो क्या। हाम्रो मार्केट माथि जाँदै जाँदैन सुगर क्यानको, वास्तविक त्यो अहिलेसम्म जाने ठाउँै छैन, किनकि मोनोपोली छ उस इन्डस्ट्रीको। त्यो भएर चाहिँ किसानलाई संरक्षण गर्नको निम्ति चाहिँ त्यो न्यूनतम क्याप चाहिँ यति भनेर तोकिएको हो।
त्योभन्दा बढी, त्योभन्दा कममा जाने भएर हो।
सहजै तपाईँलाई भन्छु, सहजै तपाईँलाई भन्छु म, नेपालमा भएको सुगर मिलहरू जति खुले थियो त्यसमा दुई तिनवटा बन्द भइसकेको छ र केही बन्द हुने अवस्थामा छ। किन भन्दाखेरि उखु उत्पादन नभएर, तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि मोनोपोली भनेर, त्यो होइन। उखु उत्पादन नभएर चाहिँ त्यो बन्द भन्ने स्थितिमा छ मिलहरू चाहिँ। तपाईँ याद गर्ने एउटा कुरा। दोस्रो कुरा के गरेको छ भने सरकारले चाहिँ सुगर के अरे सुगर केनको चाहिँ फिक्स प्राइस राखिदिएको छ। तर त्यो रोप्नुभन्दा त्यो बढ्न र काट्नु 6 महिना लाग्छ उखुलाई। त्यो 6 महिना अगाडि नै उसले त्यो फिक्स प्राइस, मलाई बोल्नु मलाई बोल्नु दिनु न त पहिले, तपाईँलाई भन्दैछु म।
अनिल सर, चिनी मिल किन बन्द भएको तपाईँलाई?
एकैछिन सघाउँथ्यो, राम्रो नराम्रो त्यो सुनौँ न, रिपोर्ट गरौँ न।
अनि त्यो 6 महिना अगाडि नै रोप्नु पर्ने, त्यही भाउ फिक्स भइसकेछ। त्यो भाउभन्दा त बढी त लिने कुरै छैन उसले, होइन, मिलले। र त्यो उसले काटेर लगेर 6 महिनापछि बेच्छ। बेचिसकेपछि पनि अर्को के हुन्छ भने त्यो मिलले चाहिँ उसलाई एक वर्षसम्म पनि चाहिँ भुक्तानी गर्दैन। त्यही भएर किसानहरू के भयो त भन्दाखेरि त्यहाँ माइती घर मण्डलामा आएर वर्षौँ दिन बसे उनीहरू। तर खै त उनीहरूलाई सम्बोधन गरेको नीति तथा कार्यक्रममा किन उनीहरूको सुगरको मूल्यलाई ग्यारेन्टी गर्न सकेन अथवा समयमा भुक्तानी गर्ने नीति ल्याउन सकेन? गम्भीर विषयहरू छ। मैले भन्नु खोजेको सम्पन्नता त्यतिखेर मात्र आउँछ जतिखेर सबैभन्दा मिनिमम स्तरमा रहेको आम जनताले चाहिँ सुख पाउँछ, सयल पाउँछ, सुविधा पाउँछ, उसको मुस्कान चाहिँ ओठमा चाहिँ हाँसो आउँछ, तब मात्र देशले सम्भ्रान्ततातिर जान्छ कि समृद्धितिर। तपाईँले अहिले भन्दै गरेको
ठिक छ अनिलजी, तर यसमा एउटा एकैछिन
होइन होइन, अब
एकछिन है रबिन एकैछिन है।
एकैछिन है, एकैछिन है, एकैछिन, होइन होइन, एकैछिन म भन्छु, एकैछिन एकैछिन।
चिनी मिल
मेरो चाहिँ यस्तो हो क्या, अनिलजीले भनेको कुरा चाहिँ अब अलिकति डिफ्रेन्ट वेमा गयो कि, तर खास कुरा के रहेछ भन्दाखेरि चाहिँ कुनै पनि कम्पनी या बिचौलिया भनौँ या जोसुकै भनौँ, उनीहरूले किसानसँग किन्दाखेरि चाहिँ 620 भन्दा मुनिमा किन्न पाउँदैन उनीहरूले, मिनिममै 620 हो किसानसँग।
त्यही त।
अब किसानले चाह्यो भने 700मा पनि बेच्न पायो, 800मा पनि बेच्न पायो, तर त्यो 620 भनेको फिक्स होइन। त्यो फिक्स चाहिँ कसको लागि? त्यो मिनिममै, फेरि त्योभन्दा कममा बेच्न किन्न पाएनन् कम्पनीले चाहिँ।
अब एउटा कुरो,
त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ त्यसलाई त्यो
त्योभन्दा माथि
चिनी मिल किन
लजिकसित
जाँदै जाँदैन कि सर।
बन्द भयो भन्दाखेरि चाहिँ एकैछिन है सर, एकैछिन, अघि पनि मैले पुरै बोल्न पाएन, एकैछिन अनिल सर तपाईँलाई नि एकैछिन एकैछिन।
मेरो ल ल बोल्नु बोल्नु ल ल ल
चिनी मिल बन्द भएको मेन कारण चाहिँ है इन्डियाबाट सस्तोमा चिनी नेपाल भित्रेर हो, किसानले महँगोमा बेचेर हो। किसानले सस्तोमा बेचेर चिनी मिल त झनै धेरै खोल्नुपर्ने। यदि किसानले सस्तोमा बेच्नु पर्यो भए त चिनी मिल फाइदामा गएर एकदमै व्यापार हुनुपर्ने, झनै चिनी मिललाई फाइदै फाइदा भएर। तपाईँको कुरामै विरोधाभास छ महोदया।
हो, यही यो कुरा चाहिँ होइन, लुइटेलजीको कुरालाई मैले नि याद गरिहालेँ अनिल सर होइन, मलाई दिनुहोस्।
गर्छु तपाईँले सबै गर्नुहुन्छ। यहाँ सुन्नु, म बताइदिन्छु, मैले म बताइदिन्छु।
समस्या यही हुन्छ कि सरकारले तपाईँको कुनै पनि चिजको
होइन, यस्तो हो, अब अरुणा रफु मास्टर भन्दा भन्दै अनिल सरजी यस्तो एउटा त्यो
होइन, मलाई
होइन, अनिल सरलाई नि होइन, म चाहिँ यो सबै सब
हर्क खबरदारीमा जित्नुभयो कि अब अनिल सरलाई म्युट गर्नै पर्छ। अब अनिल सरलाई बोल्न दिन हुँदैन, अब अरू बोल्नु। अनिल सरजी धेरै बोल्नु।
बसन्त सर मैले यो सकिहालेँ होइन।
अनिल सरले आज बोल्न दिने मुडमै हुनुहुन्न के, गलत हुनुहुन्छ, बोल्न दिनुहुन्न।
सरकारले लुइटेलजी राखिहालेँ मैले होइन। सरकारले कुनै पनि चिजमा इन्टरभेन गर्यो भने यस्तै फेलियर हुन्छ कि जस्तो यहाँ यही इक्जाम्पल हेर्नु होइन, सरकारले के हेऱ्यो भने किसानलाई हेऱ्यो तर उसले बिजनेसलाई हेरेन। त्यो भइसकेपछि के भयो भने इन्डियाबाट चिनी आउने, यिनीहरूले चिनीमा अलिकति ट्याक्स बढाएको थियो, तर के गर्ने भने चिनी तस्करी भएको भएर नेपालमा चिनी चाहिँ नेपाली इन्डस्ट्रीबाट निस्किने भन्दा इन्डियाबाट तस्करी भएर आउने या अन्य बाटोबाट आउने या इभन ट्याक्सै तिरेर आउने छ भने कम्पिटिसन गर्न नसकेर नेपालको इन्डस्ट्री कोल्याप्स भयो भनेको यहाँ किसानलाई बचाउन खोज्दाखेरि, मलाई अनिल सर मैले सक्नु दिनु, किसानलाई बचाउन खोज्दाखेरि चाहिँ तपाईँको किसानलाई बचाउन खोज्दाखेरि इन्डस्ट्री डुबेको छ।
होइन होइन होइन, रङ छ है।
र अहिले पनि खास अब यो बालेन सरकारले प्राइस ग्यारेन्टी भन्नुभएको छ होइन, म चाहिँ यो फ्री मार्केटमा बिलिभ गर्ने व्यक्ति। फ्री मार्केटमा
होइन होइन, निरज ब्रो सरी, तपाईँलाई पनि रोकेँ एकछिन, तपाईँलाई एकछिन एकछिन एकछिन।
होइन, मैले सक्न दिनु न, सक्न दिनु, अनि तपाईँले बुझेपछि भन्नुहोस्। फ्री मार्केटमा चाहिँ के हो भने इन्सुरेन्ससम्म चाहिँ ठिक हो होइन, तर प्राइस नै ग्यारेन्टी गर्छु तर म नै किनिदिन्छु भन्ने तरिकाले गयो भने यो एक त सरकार नै लसमा जान्छ, प्लस यसले चाहिँ तपाईँको मार्केटलाई नै तपाईँको एकदमै तपाईँको भोलाटाइल गरेर अनि बाहिरी विदेशी मार्केटलाई चाहिँ नेपालमा ओपन मार्केट जस्तो बनाउँछ कि। किनभने हामीले इन्डियालाई हरेक कुरामा ट्यारिफ लाउन नै सक्दैनौँ, स्पेसली कृषि रिलेटेड विषयमा। किनभने अहिले हामीले इन्डियालाई तपाईँको केरामा अलिकति स्ट्रिक्ट गर्दाखेरि कस्तो प्रब्लम भइदियो भने नेपालमा केराको एक दर्जन केराको मूल्य 300 रुपियाँ 400 रुपियाँसम्म पुगेको छ होइन। त्यो भएर कृषिमा एकदमै एकदमै सोचेर कदम चाल्नुपर्नेमा अहिले मैले भनिहालेँ, सिंहदरबारको मान्छेहरूलाई चाहिँ के बिलिभ छ भने, मैले फेरि सरकारलाई भने होइन कि त्यहाँको कर्मचारी त्यहाँको सचिवहरूलाई चाहिँ के छ भने किसानले चाहिँ प्राइस ग्यारेन्टी नभएको भएर चाहिँ उनीहरूले चाहिँ उत्पादन गर्न गरेका छैनन्, प्राइस ग्यारेन्टी गरिदिउँ त्यसपछि उनीहरूले उत्पादन गर्छन् भन्छन्। तर त्यो होइन कि प्राइस ग्यारेन्टी भन्दा पनि यहाँ चाहिँ प्राइस
निरजीको यो एङ्गल मलाई मन पऱ्यो है, यो एङ्गल चाहिँ निरजीको
होइन होइन, यो एङ्गल होइन,
ग्यारेन्टी भन्दा
अनिल सरले भनेको कुरा कति
यो गलत गलत
नि 1 2 3 चाहिँ होइन
नम्बर बुँदामा पढ्नु भएको
होइन,
होइन, मलाई
होइन होइन, यो
हजुरले? त्यो बुँदा त
एकछिन एकछिन।
एकदमै गलत छ।
लेख्नु
कम्प्लिट गर्न दिनु, यो म बिट मात्रै मारिहालेँ।
होइन, कति नम्बर बुँदामा भन्नु त?
प्राइस ग्यारेन्टी भन्दा नि प्राइस ग्यारेन्टी भन्दा पनि किसानलाई चाहिँ कसरी तपाईँको कम क्षेत्रफलमा धेरै उत्पादन गर्ने, कम लगानीमा धेरै उत्पादन गर्ने र मार्केट चाहिँ कसरी तपाईँको हामीले इन्टरनेसनल मार्केट नै हेर्नुपर्छ क्या, नेपालको मार्केट मात्रै हेर्ने होइन। भोलिको दिनमा नेपालमा उत्पादन भएको उखु इन्डियाको फ्याक्ट्रीले पनि किन्न इच्छुक होस् के, 620 होइन कि 300 रुपियाँमा, 300 रुपियाँ क्विन्टलमा झारेर, 300 रुपियाँ क्विन्टलमा झारेर चाहिँ इन्डियाको के अरे फ्याक्ट्रीहरू पनि नेपालमा आउन आकर्षण हुनको लागि को तपाईँको अहिलेकै लगानीमा 620 होइन कि 300मा पुर्याउनको लागि के चाहिँ काम गर्नुपर्छ, त्यहाँ चाहिँ फोकस गर्ने कि अब प्राइस ग्यारेन्टी गरिदिन्छु तिमीहरू जति सक्दो उत्पादन गर भन्यो भने भोलि तपाईँले त्यो प्राइस बिट गर्नको लागि इन्डियाले त्योभन्दा बढी, इन्डियन किसानहरूले त्योभन्दा बढी गर्न सक्छ। किन गर्न सक्छ भने उनीहरूसँग एक त क्षेत्रफल धेरै छ, एक त टेक्नोलोजी पनि छ र सरकारले पनि हेल्प गर्छ उनीहरूलाई। त्यो भएर त्यहाँ चाहिँ भन्दा नि मैले भन्न खोजेको तपाईँहरूले बुझ्नुभयो होला होइन, कसरी चाहिँ किसानलाई उत्थान गर्न सकिन्छ त्यतातिर चाहिँ जानु पऱ्यो कि
तपाईँले होइन होइन, एकछिन एकछिन, ल निरज
एक मिनट ल,
प्राइस क्याप राखेर
ब्रो,
ए रविन भाइ, एकचोटि बोल्नै पर्ने भयो, म एकचोटि चाहिँ यो हस्तक्षेप गरेरै बोल्छु ल।
हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। इन्टायर मेरो फल चाहिँ मैले देखेको फल चाहिँ इन्टायर पोलिसीमै
ल बसन्त दाजु,
ए निरजी, एकछिन
फल देखेँ मैले चाहिँ।
भयो कि बुझेँ पनि
एकछिन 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 बिसाइदिनु त, हस्तक्षेप गर्नै पर्ने कारण के हो भने होइन नि, पख्नु न पख्नु, यहाँ किन भने नि पख्नु
बसन्त सर, म एउटा लाइन भन्छु नि, त्यसपछि तपाईँ बोल्नु है। होइन, एउटा लाइन मात्र, एउटा लाइन मात्र। उहाँको एउटा भ्रम चिरिदिन्छु कि नेपालमा फ्री मार्केट हुनुपर्छ भन्नुभयो होइन, नेपालमा फ्री मार्केट हुनुपर्छ भन्नुभयो, तर नेपालको संविधानले नै नेपाललाई एउटा सोसलिस्टिक कन्ट्री भनेको छ कि, सोसलिस्ट कन्ट्री भनेको छ कि।
सायद त्यो पनि आवश्यक नपर्ला पख्नु।
एउटा सोसलिस्ट कन्ट्रीमा मार्केटलाई रेगुलेट सरकारले गर्न पाउँछ, तपाईँले भनेर हुँदैन के यार।
ल ठिक छ बसन्त दाजु, ल तपाईँ
बसन्त ब्रोको सुनौँ त।
म भन्छु, एक लाइन म भने, एक लाइन, एक लाइन बसन्त सर, एक लाइन भने।
अब यसो गरौँ, मैले अघि एकछिन है, एकछिन एउटा कुरा त पख्नु पख्नु अनिल सर, तपाईँले धेरै भन्नुभयो, त्यसले गर्दाखेरि तपाईँकै रिबटल भएपछि अब तपाईँलाई थप्न दिनु भनेको गज्याङ पार्नु मात्रै हो, किनभने तपाईँको विरुद्धमा बोल्नै पर्ने भयो। एउटा कुरो तपाईँले 100वटा पोइन्ट पढ्नु भएको छैन जस्तो लाग्यो, पहिलो कुरा होइन।
मेरो विरुद्धमा नबोल्नु न, सरकारको विरुद्धमा बोल्नु।
नपढिकन हर्क साम्पाङले विरोध गर्नुभयो, अब विरोध गर्नुपर्छ भन्दै आयो जस्तो लाग्यो। अघि नभएको कुरा पनि विरोध गर्नुभयो, पख्नु पख्नु पख्नु, अघि नलेखेको आधारमा विरोध गर्नुभयो, त्यस पछाडि मसँग त्यो बुँदाहरू थिएन, मैले यसो गुगललाई सोधेको यो सुकुम्बासीको सन्दर्भमा, कृषिको सन्दर्भमा, मलखाद र बिउको सन्दर्भमा के छ भन्दाखेरि लेख्दै नलेखेको होइन, प्रशस्त लेखेको छ।
होइन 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 होइन, मैले सबै बुझेर नै भनेँ क्या तपाईँले चाहिँ।
तपाईँले लेखेको छैन भन्ने कुरा पनि लेखेको छ। अब यहाँ पोइन्ट चाहिँ खोज्दैछु, पख्नु।
होइन, लेखेको त पहिले क्या जुन कन्टिन्यू छ क्या त्यही छ भन्नु खोजेको मैले।
अब
ए अनिल सर बोल्न दिनु न यार, कति अराजक भएको।
अर्को कुरा तपाईँहरू अहिले यति छलफल गर्दैछ, तपाईँ भन्नु त बुँदा नम्बर कतिमा पढ्नु पर्यो यो तपाईँ मूल्यको ग्यारेन्टी, मूल्यको ग्यारेन्टी, मूल्यको ग्यारेन्टी भन्दै म बुँदा पढिदिउँ।
अराजक भएको छैन, कन्भर्सेसन गरेको। ल पढ्नु न, पढ्नु।
अनिल सरलाई एकछिन म्युट गरिदिनु अथवा आवश्यक पऱ्यो भने तलै राख्नु पनि पर्ने हुनसक्छ। अनिल सर यस्तो भयो भने तपाईँले अलिक ज्यादा गर्नुभयो आज। म बुँदा नम्बर पढिदिउँ।
ल ल ल ल,
पढाउँ दाजु, ल
तपाईँ भन्नु, म।
हुन्छ, बुँदा नम्बर पढौँ। बाली लगाउनु अघि नै प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य प्रभाव तोकी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
कसले चित्त हार्दिक काम नगर्नु।
न्यूनतम समर्थन मूल्य भनेको त्यतिमै बेच्नुपर्छ भनेको ग्यारेन्टी हो।
एमएसपी हो, होइन होइन होइन,
अनि एउटा कुरो लेखिएको छ, नपढिकन बोल्या बोले मिसइन्फर्मेसन छरेको छरै छरेको छरै, अनि यसो गरेर पनि हुन्छ। कम्तीमा कि त फलानु बुँदा नम्बर यतिमा यो छ। अघि मैले एकदमै कम्ती बोल्न चाहेको कुरा के भने बुँदाको तरिकाले हेरिएको छैन। अब म बुँदाको तरिकाले आएँ, अब बोल्न सक्छु। 15 नम्बर बुँदा पढ्नुहोस् ल।
सही हो, एकदम राम्रो। बसन्त ब्रो, ल म एउटा सानो कुरा राखिदिन्छु है यहाँ।
ओइया तरिकाले तर्क गर्ने अनि बोल्या बोले गर्ने, रफु मास्टर कि रफु मास्टर, एकचोटि बोल्न खोजेको छ रफु मास्टर अरे। अनिल सरको त्यो भनाइप्रति मेरो एकदम ठुलो आपत्ति छ आज। यस्तो खालको तथाकथित ल्याङ्ग्वेजहरू प्रयोग गर्न लोभ नगर्नु।
होइन, अनिलजीले जे पनि बोल्न पाउनुहुन्छ कि, बसन्त सर छोडिदिनु।
अब एउटा कुरा
होइन होइन, एकछिन
मलाई आज अनिल सरको ती
मैले
एकछिन,
शब्दहरूप्रति आपत्ति छ रविन भाइ।
राखिहालेँ ल।
यस्तो यस्तो आपत्तिजनक शब्द प्रयोग गर्न मिल्दैन।
यो आपत्ति तर होइन होइन, एकछिन एकछिन, हेलो, एकछिन एकछिन।
हामी के बालेन सरकारले हामीहरूलाई रफु मास्टर भने।